रानी मौरीले 20-25 दिन पनि अन्डा पारेन। रानी मौरी देखिन्छ तर खासै काम गरिरहेको छैन। मौरीको संख्या प्रशस्त छ तर त्यसले मह हाल्दैन। मौरीहरू हामीले चाहिँ देखे अनुसारको जति छ सक्रिय रूपमा काम गर्नुपर्ने गर्न सकिरहेको छैन। यावत यहाँहरूसँगको जुन जिज्ञासा छ, यहाँहरूले चाहिँ जुन खालको प्रश्नहरू चाहिँ सोधिराख्नु भएको छ, यिनै प्रश्नहरूको एकदमै तपाईहरुसँग मिल्ने व्यवहारिक उत्तरसहित लिएर हामी उपस्थित भइसकेका छौँ आजको क्युएनए सेसनमा। हरेक शनिबार बिहान 8:45 बजे यहाँहरूले हामीलाई प्रतीक्षा गरी बसिरहनु भएको छ र अरू समय पनि तपाईहरुको अनुकूल समय पारेर तपाईहरुले हाम्रो चाहिँ यो प्रश्नलाई हेरेर तपाईहरुले धेरैभन्दा धेरै जानकारी प्राप्त गर्नुभएको छ। यसै तपाईहरुको चाहिँ प्रश्नले जुन प्रेरित भएर आफ्नो व्यवसायलाई अगाडि बढाउनु भएको छ र त्यसैसँग तपाईहरुका चाहिँ जुन को हाम्रा चाहिँ कमेन्टहरू आइरहेछन् त्यसले हामीलाई अझ अरू प्रेरित गरेको छ र त्यसैलाई हामीले कन्टिन्युटी दिइरहेछौँ। आज हामी यसै सेरोफेरोमा रहेर अर्को श्रृङ्खला यो क्युएनए को सेसनमा उपस्थित भइसकेका छौँ। यहाँहरूलाई सर्वप्रथम जय मौरीको अभिवादन। धेरै प्रश्नहरू, धेरै यहाँहरूका सुझावहरू, यहाँहरूले गर्नुभएको माया ममता र हामीलाई चाहिँ फलो गर्दै गर्नुभएको कारणले हामीले यो हाम्रो क्युएनए सेसनलाई निरन्तरता दिइरहेछौँ। यो मलाई लाग्छ धेरैको लागि चाहिँ उपयुक्त भएको छ र धेरैले यसैबाट आफ्नो व्यवसायमा साना साना समस्याहरू चाहिँ समाधान गर्न सहयोग पुगेको छ भन्ने हामीले अपेक्षा गरेका छौँ र त्यही अनुसारको चाहिँ हामीलाई सुझाव पनि प्राप्त भइरहेछ। र त्यसै अनुसार आज पनि हामीले अर्को यो हाम्रो श्रृङ्खलामा बढीमा 5वटा प्रश्नको उत्तर लिने कोसिस गरिरहेछौँ र तपाईँहरूका प्रश्न पनि यसमा चाहिँ जोडिन सक्छन्, तपाईँहरूको पनि उत्तर आएको हुनसक्छ। हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरिरहनु होला है त। हामीले तपाईँहरूलाई यो आफ्नो अनुभवलाई, आफ्नो ज्ञानलाई तपाईँहरूसँग सेयर गरिरहेछौँ र यसबाट चाहिँ तपाईँहरूले थप अरू चाहिँ केही जिज्ञासाहरू भएमा हामीलाई चाहिँ फेरि पनि आफ्नो यो कमेन्टमा राखेर आफ्ना उत्तरहरू प्राप्त गर्न सक्नुहुनेछ। भिडियो पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला है त। लाइक कमेन्ट त तपाईँहरूले गरिराख्नु भएको छ, धेरै माया गर्नुभएको छ र धेरै साथीहरूमा चाहिँ सेयर गरेर चाहिँ पुर्याइदिनु होला। अब आउनुहोस्, आज हामी तपाईँहरूसँग नयाँ हाम्रा चाहिँ आज किसान साथीहरूको, हाम्रा शुभेच्छुक साथीहरूको चाहिँ प्रश्नहरू यहाँहरूमाझ राख्न गइरहेछौँ। माधव भट्टजीले बैतडीबाट सोध्नु भएको छ, सर मेरो घरमा रानी मौरीले अन्डा पारेको छैन, के कारण होला भनेर सोध्नु भएको छ। मौरीले सामान्यतया उसको गतिविधि यो गर्मी अथवा जाडो त्यो मौसम अनुकूलताको हिसाबले अन्डा आवश्यकता अनुसार पार्ने गर्छ। रानी मौरीले यदि प्रशस्त खाना छ र टेम्परेचर पनि उपयुक्त खालको छ भने उसले बढीभन्दा बढी अन्डाहरू पार्छ। हामीलाई थाहा छ एक दिनमा कम्तीमा पनि 800 देखि 1000 चाहिँ सेरेनाले अन्डा पारेको हुन्छ भने 1500 देखि 2000 सम्म मेलिफेरा मौरीले चाहिँ अन्डा पार्ने क्षमता राख्छ। त्यसैअनुसार चाहिँ उसको आफ्नो नियमित काम त गर्छ, तर उसलाई चाहिँ बाहिरको उपयुक्त चाहिँ खाना पनि छैन, उपयुक्त मौसम छैन भने मौरीले चाहिँ पुरै चाहिँ अन्डाहरू ढाक्न सक्ने अवस्था भएन भने पनि त्यसले अन्डा कम पार्दै गर्ने हो। अब तपाईँकोमा कुनै पनि अन्डै पारिरहेको छैन भने त्यसमा दुई तिनवटा कुराहरू हुनसक्छ। एउटा त रानीले अझै म्याटिङ गएर फर्केर आएर अन्डा पार्ने बेला भएको छैन। अर्को तपाईँहरूको चाहिँ त्यहाँ रानी चाहिँ अब यो कि त बितपाते भयो अथवा तपाईँको चाहिँ रानी मौरी राम्रोसँग भाले लाएर सक्सेस भइरहेको अवस्था छैन भने पनि उसले चाहिँ त्यति राम्रोसँग काम नगरेको हुनसक्छ। तर अन्डा नै नपार्नु भनेको कुमारी अवस्थामै हो भन्ने बुझ्नु पर्यो र उसले चाहिँ जब म्याटिङ गरेर फर्केर आउँछ र उपयुक्त चाहिँ वातावरण भयो भने अन्डा पार्छ नै। त्यसकारण चाहिँ तपाईँहरू केही समय पर्खनुहोस्। कसैको 20-25 दिन पनि अन्डा नपारेको अवस्था भेटिन्छ भने त्यसलाई चाहिँ स्वाभाविक रूपमा पनि हामी लिन सक्छौँ, तर त्यो विरलै हुने गर्छ र त्यो अवस्थामा हामीले केही समय वेट गरौँ र त्यसले चाहिँ पछि अन्डा पार्छ र यदि चाहिँ रानी भालेसँग सहवास गरेर सक्सेस भयो भने त्यसलाई हामीले कन्टिन्यू दिने हो, सक्सेस भएन भने त्यसलाई हटाइदिनु पर्ने हुन्छ। जनकलाल तिमल सिन्हाजीले मेरो पहिले सुरुमा मौरीको गोलामा रानी थिएन, तर पछि रानी निस्क्यो र 20-25 दिन भइसक्यो त्यसले अन्डा पारेको छैन भन्नुभएको छ।
तपाईँको मौरी चाहिँ रानी नभएको अवस्थामा त्यहाँ लार्भा अथवा चाहिँ त्यहाँ भएको सेलबाट चाहिँ रानी मौरी तयार हुन्छ, तर रानी तयार भइसकेपछि कुमारी रानी जबसम्म चाहिँ म्याटिङ सक्सेस हुँदैन, बाहिरको इन्भाइरोमेन्ट चाहिँ सफा हुँदैन, तब उसले चाहिँ अन्डा नपारिरहेको अवस्था हुन्छ। उपयुक्त मौसमको प्रतीक्षा गरिरहेको हुन्छ, खोजी गरिरहेको हुन्छ र त्यो भयो भने ऊ गएर फर्केर आउँछ र अन्डा पार्न सुरु गर्छ। यो तपाईँहरूले केही समय वेट गर्नुपर्ने हुन्छ र पछि चाहिँ यदि त्यो सक्सेस भएन भने रानी आफैले पनि हटाइदिन्छ है, त्यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। मनोज कुलुङजीले रानी अर्को हामीले चाहिँ मलाई हुनसक्छ पुरानो घारबाट आधुनिक घारमा सार्नु अथवा चाहिँ आधुनिक घारबाट आधुनिक घारमा पनि सारेको हुनसक्छ। रानी सारियो अथवा गोला सारियो तर रानी मर्यो, के गर्ने होला भन्नुभएको छ। तपाईँको अब मौरी कहिलेकाहीँ सिफ्ट गर्दाखेरि अथवा अरू चाहिँ मौरी घार खोल्दाखेरि या त चाहिँ तपाईँले कुनै माइग्रेसन गर्दाखेरि तपाईँको घारमा रानी मर्यो अथवा ठोकिएर चाहिँ लस भयो भने तपाईँहरूको चाहिँ यो एकदमै अप्ठ्यारो अवस्था हो। यो सबैको लागि अलिकति शोचनीय अथवा संवेदनशील अवस्था मान्न सकिन्छ। तपाईँहरूको रानी यदि गोलामा छैन भने त्यहाँ दुईवटा तिनवटा तरिकाबाट हामीले चाहिँ त्यसको व्यवस्थापन गर्न सक्छौँ। नम्बर 1, रानीलाई तपाईँको जब चाहिँ त्यहाँ कमी भयो अथवा रानीलाई चाहिँ हामीले कुनै गोलामा पाउन सकेनौँ भने त्यो बेलामा त्यहाँ लार्भा अथवा चाहिँ कम्तीमा चाहिँ एक दिन दुई दिनको लार्भा अथवा अन्डा छ भने त्यसबाट चाहिँ रानी कोष उठाउँछ र नयाँ रानी तयार हुन्छ। त्यसरी पनि हामीले चाहिँ त्यही गोलामा रानीविहीन अवस्थाबाट रानी चाहिँ स्थापित गर्न सक्छौँ। दोस्रो, हाम्रो आफ्नो गोलामा चाहिँ आफ्नो जुन चाहिँ घारमा हेऱ्यौँ त्यसमा रानी छैन भने हामीले अर्को कुनै गोलाको रानी ल्याएर पनि त्यो गोलामा राखेर त्यसमा चाहिँ रानी स्थापित गर्न सक्छौँ र त्यो गोलालाई चाहिँ निरन्तरता दिन सक्छौँ। तेस्रो भनेको अरू कुनै घारमा अरू कुनै चाहिँ फ्रेमहरूमा तपाईँहरूले चाहिँ रानी कोष भेटाउन सक्नुहुन्छ। रानी पनि छैन अथवा अन्डा लार्भा पनि छैन तर रानी कोषै भेटाउनु भएको छ भने तपाईँहरूले त्यो रानी कोष ल्याएर अनि त्यो जुन चाहिँ रानी नभएको गोला छ त्यसमा चाहिँ राखेर दुईटा फ्रेमको बिचमा हामीले चाहिँ चेपमा त्यो चाहिँ कोषलाई कुनै डिस्टर्ब कुनै चाहिँ ड्यामेज नहुने गरी त्यो सहजै निस्किन सक्ने गरी तलपट्टि फर्काएर हामीले रानी राखिदिन सक्छौँ, के अरे रानी कोष राखिदिन सक्छौँ र त्यसबाट रानी निस्किन्छ र त्यो रानी चाहिँ कुमारी रानी पछि चाहिँ त्यसले निरन्तर काम गर्न थाल्छ। लीलानाथ कार्कीजी हुनुहुन्छ, उहाँले चाहिँ अब अलि लामो प्रश्न छ, यस्तै जानकारीमूलक भिडियोले धेरै कुराहरूको जानकारी पाउँदा म लगायत जिज्ञासु साथीहरूलाई खुसी लागेको छ। साथै सर मेरो घरमा एक घार मौरी छ, रानी पनि छ, भाले मौरी जिरो छ, मौरीको सङ्ख्या धेरै कम छ, अन्डा पनि देखिन्छ, पहिला भाले मौरी पनि थियो, बर्सात बिचमा चाहिँ भाले जिरो भयो तर कहिले मौरीको सङ्ख्या बढेन, 3 फ्रेम पनि छैन, किन यस्तो भएको होला सर जानकारी पाऊँ भनेर चाहिँ हाम्रो लीलानाथ छेत्रीजीले के अरे कार्कीजीले चाहिँ हामीलाई प्रश्न सोध्नु भएको छ। उहाँको प्रश्न लामो भए पनि महत्त्वपूर्ण छ। यो खास गरी बर्खाको बेलामा हाम्रो चाहिँ खानाको अभाव हुन्छ, पोलनको अभाव हुन्छ, त्यहाँ चाहिँ मौरी बाहिर चराउन जान नसक्ने अवस्था हुनसक्छ। त्यस अवस्थामा मौरीको सङ्ख्या चाहिँ जति हामीले चाहिँ सोचेअनुसार नबढ्न सक्छ। अब हामीले के बुझौँ भने तपाईँहरूलाई हामीले पटक पटक भन्ने गरिरहेछौँ, मौरीले जहिले पनि खाना उसको पर्याप्त हुनु पर्यो, मौरीको रोग नलागेको हुनु पर्यो। त्यहाँ चाहिँ रोगले अरू कारणले पनि त्यसलाई चाहिँ राम्रोसँग जस्तै अब बच्चा जन्माउँछ, अन्डाहरू लार्भाहरू चाहिँ हुर्किँदै जाँदाखेरि तिनीहरू चाहिँ सक्सेस नभएर चाहिँ पछि बच्चा जन्माउन नसक्ने भयो भने नि मौरीको सङ्ख्या घट्छ। अब तेस्रो भनेको त्यो रानीको क्वालिटी चाहिँ तपाईँको त्यति राम्रो छैन, रानीले राम्रोसँग अन्डा पार्न सकेको छैन, घार मोबिलाइज गर्न सकिरहेको छैन, मौरीको गोला सङ्ख्याहरू बढाउनलाई रानीले पर्याप्त राम्रो खालको होइन एकदमै बिचमा मौरीले चाहिँ जानेर चाहिँ राम्रोसँग छोप्न सक्छ त्यस्तो ठाउँमा चाहिँ त्यसले अन्डा पारिदिनुपर्छ। त्यस्तो क्षमता भएन भने पनि तपाईँको मौरीको गोला राम्रोसँग नबढेको हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यी तिनवटा कुरालाई ख्याल गर्नु हो भने तपाईँको रानी अथवा मौरीको गोला चाहिँ बढ्न सक्छ। अब सिजन नआउँदा त बर्खा त सबैको यस्तो हुन्छ, तर सिजन जुन बेलामा चाहिँ पर्याप्त चाहिँ खाना र उपयुक्त मौसम सुरु भयो भने फेरि तपाईँले चाहेर नचाहेर पनि मौरी एकदमै बढिरहेको हुन्छ। हो, यो तिनवटा चिज चाहिँ हामीले छ कि छैन भनेर चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। एकजना अर्का हाम्रा प्रश्नकर्ता किसान हुनुहुन्छ, किङ्स नल भन्ने चाहिँ अब हुनुहुन्छ। उहाँको चाहिँ ठेगाना लेख्नु भएको छैन, ठेगाना चाहिँ लेख्नुहोला।
सर, नयाँ मौरीले कति दिनमा चाका बनाउँछ भन्नुभएको छ। अब यहाँ चाका बनाउने कुराहरू चाहिँ तपाईँहरूको अलि अलि फरक खालको हुनसक्छ है, सो एकदमै अन्तिमसम्म हेर्नुहोला। चाका सामान्यतया मौरीले जब बाहिर पर्याप्त खाना हुन्छ, जब उसले चाहिँ अब बाहिरको स्रोतमा भएको मह ल्याएर राख्ने ठाउँ हुँदैन, बच्चाहरू अन्डाहरू पार्नुपर्ने अवस्था हुनसक्छ हैन, मौरीको सङ्ख्या पनि एकदमै तीव्र गतिमा बढिरहेको अवस्था छ भने त्यसले चाहिँ एकदम फास्ट चाहिँ तपाईँको चाका बनाइदिन्छ। अब हामीले चाहिँ दिएको आधार चाका पनि हुनसक्छ, आधार चाका छ भने अझ झन् चाँडै हुने हो, किनभने फाउन्डेसनमा उसले चाहिँ जग त्यहाँ अलरेडी छ र त्यसमा चाहिँ कोष उठाउने मात्रै काम हो। र अब होइन, त्यो हामीले फाउन्डेसन कम दिएको छैनौँ भने ऊ आफैले चाहिँ त्यो फ्रेममा अथवा चाहिँ तपाईँको इन कभरमा कतै झुन्डाइदिन्छ हैन। त्यो हामीले चाहिँ मौरीको सङ्ख्या पर्याप्त भयो तर चाहिँ त्यसलाई ठाउँ काम गर्ने ठाउँ स्पेस भएन भने त्यसले चाका नबनाएर बसिरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले भन्नु पर्दैन, हामी के बुझौँ भने खानाको अथवा उपयुक्त मौसमको हैन रानीको मौरीको सङ्ख्याको हिसाबले चाहिँ यदि धेरै छ भने, उपयुक्त छ भने त्यसले चाहिँ चाका बनाउँछ। यदि त्यस्तो उपयुक्त छैन, उसलाई आवश्यक ठानेन भने हामीले जतिसुकै बल गरे पनि चाका नयाँ बनाउने कुरो हुँदैन। हस्, यिनै जानकारीको यहाँहरूको चाहिँ जिज्ञासासहित आजको भिडियोबाट तपाईँहरूले पक्कै पनि केही महत्त्वपूर्ण विषयहरू प्राप्त गर्नुभएकै छ र अझै पनि यस्ता यस्ता सुझावहरू तपाईँहरूको चाहिँ कमेन्टबाट हामीले चाहिँ प्राप्त गर्नेछौँ र त्यसैअनुसार तपाईँहरूलाई सहयोग हुनेछ भन्ने अपेक्षासहित यति बेलासम्म भिडियो हेर्नुभयो यसको लागि धन्यवाद, आभार व्यक्त गर्दै यहाँहरूसँग छुट्टिन्छौँ। हस्, नमस्कार, जय मौरी।